हजुरलाई धेरै धेरै शुभकामना होइन,
शुभकामना कि
होइन भोट पनि दिन्छौँ हामी, भोट पनि दिन्छौँ।
भोट पनि
लाग्नु पनि हुन्छ कि अब थाहा हुन्छ, अनि त्यसपछि हामी कस्तो मान्छे भने बल्ल थाहा हुन्छ लागिसकेपछि।
त्यो पुरानो पार्टी त हामी हाल्दै नहाल्ने अब त।
ए पुरानो पार्टीलाई चाहिँ नहाल्ने, वाक्का दिक्क भयो।
नहाल्ने, भोट हाल्दै नहाल्ने, पुरानो पार्टी चाहिँ नहाल्ने।
डाक्टर साहब मेरो फेस ठिक छैन के आइरहेछ भनेर।
पाउनु पऱ्यो होइन।
अनि यो चुनाव प्रचार गर्ने जुन तरिका छ नि, अब माइक बोकेर के के बोकेर देखिन्थ्यो, यो डक्टरहरूले चुनाव गर्ने प्रचार गर्ने तरिका चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर होइन, यो तरिका चाहिँ राम्रै हो, सही हो। अनि अब नयाँ नयाँ जति उठ्नु भएको छ नि युवाहरू, उहाँलाई चाहिँ के भन्न चाहन्छु भने अब होइन, पहिला अब कोहरूले जस्तो नगर्नु होइन, अनि अहिले जति सक्दो अब सबैलाई दुःख दिने काम नगर्नु होइन।
सुन्नु पऱ्यो डाक्टर साहब।
हामी पनि अब डक्टर भनेर अब हस्पिटल जाँदा चाहिँ हरेक कुरामा होइन अलिकति अब कोही त बिरामी भएर लास्टै भइरहेको हुन्छ, इमर्जेन्सीमा लगेर राखिरहेको हुन्छ, औषधि पसलमा औषधि यो लिएर आऊ भन्छ, लाइन बस्न जा भन्छ। कमसेकम इमर्जेन्सीमा जाँदाखेरि त अलिकति सुविधाले औषधि छिटो फास्ट लान त्यो सुविधाहरू बनाइदिनु पर्यो होइन। माथि अनि हस्पिटलमा दिनभरि लाइन बस्न र बस्ने गरेर पागल बनाउँछ अहिले चाहिँ भन्नुहुन्छ नि अब भन
अब त्यो सिस्टम हटाउनु पर्छ, अब
होइन, त्यो सिस्टम हटाउनले त उहाँले भनेको त।
होइन। अब कति कुरा चाहिँ त्योहरू चाहिँ अब हजुरहरूले पनि अब त्यस्तो चाहिँ भएको त्यही वर्ष होइन।
अब त्यो सिस्टम छ हो, तपाईँले भन्नुभएको सही हो।
अब यहाँ एउटा समिति बनाउनु पर्छ
भयो होइन?
अब एकजना छु होइन, एकजना अब त्यो कुनामा गयो भने यहाँ आउँदैन, यहाँ गयो भने उता आउँदैन।
यता बस्नुहोस्। ए हजुरको भइसक्यो उहाँको?
होइन। अब महिनामा एकचोटि
अब देशभरि भएको डक्टर नर्सहरूलाई चाहिँ नीति बनाएर खटायो भने के हुन्छ, सबैतिर गयो कि गएन? हो, त्यो नीति बनाउने ठाउँमा चाहिँ अब हामी जितेर जान लागेको के, बुझ्नुभयो?
होइन, महिनामा एकचोटि
म एकजनाले
हेर्नुभयो त्यहाँ डाक्टर साहबले?
यस्तै बोलाउने डाक्टर साहबलाई, अनि हप्तामा एकचोटि श्रमदान गर्नलाई अब चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 1 को समिति बनाउनु पर्छ।
प्रेसर पनि ठिक छ, प्रेसर
ए एकछिन है।
चन्द्रगिरीबाट
पनि ठिक छ, सुगर पनि ठिक छ है, तपाईँ पनि ठिक हुनुहुन्छ। त्यसले गर्दाखेरि अब ठिक मान्छेले ठिक मान्छेलाई जिताउनु पऱ्यो होइन।
यो
डाक्टर साहब मेरो फेस ठिक छैन के आइरहेछ भनेर।
बसेर भन्नुहोस् तपाईँ।
ल आउनु यता यता,
होइन होइन, मेरो यो कति 4-5 दिन भयो कि यो फेसमा यो बिबिरा बिबिरा आइरहेछ कि।
यहाँ सबजनाले प्याजको बिरुवा प्याजको बिरुवा भनेर सुन्नुभयो अरे क्या।
ए हेर्दाखेरि चिलाउँछ,
अनि मैले सुने भएर बोला लिएर आउनुभयो।
ल यता।
चिलाउनु त्यो बिबिरा आइरहेछ।
चिलाउने आइरहेको
हजुरको शुभ नाम चाहिँ के हो?
मेरो शान्ता पाखी।
अनि यो चुनाव प्रचार गर्ने जुन तरिका छ नि, अब माइक बोकेर के के बोकेर देखिन्थ्यो, यो डक्टरहरूले चुनाव गर्ने प्रचार गर्ने तरिका चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर होइन, यो तरिका चाहिँ राम्रै हो, सही हो। अनि अब नयाँ नयाँ जति उठ्नु भएको छ नि युवाहरू, उहाँलाई चाहिँ के भन्न चाहन्छु भने अब होइन, पहिला अब कोहरूले जस्तो नगर्नु होइन, अनि अहिले जति सक्दो अब सबैलाई दुःख दिने काम नगर्नु होइन।
सुन्नु पऱ्यो डाक्टर साहब।
हामी पनि अब डक्टर भनेर अब हस्पिटल जाँदा चाहिँ हरेक कुरामा होइन अलिकति अब कोही त बिरामी भएर लास्टै भइरहेको हुन्छ, इमर्जेन्सीमा लगेर राखिरहेको हुन्छ, औषधि पसलमा औषधि यो लिएर आऊ भन्छ, लाइन बस्न जा भन्छ। कमसेकम इमर्जेन्सीमा जाँदाखेरि त अलिकति सुविधाले औषधि छिटो फास्ट लान त्यो सुविधाहरू बनाइदिनु पर्यो होइन। माथि उठ्नुहोस्, अब राम्रो गर्नुहोस् होइन, जान्छु भनेर के भन्छ कुर्सीमा बस्नु पाएँ भनेर त्यो मात्रै त्यो ठाउँ मात्रै नरोज्नु होइन।
हो हो
कुर्सीमा बसेर गर्नुपर्ने आफ्नो रेस्पोन्सिबिलिटीहरू के हो भनेर सबैतिर चारैतिर अब घुमेर हेरेर होइन, निहालेर हेरेर अब हामीले यो अवस्थामा पहिला हजुरहरूले पनि त दुःख पाइरहनु भएको छ नि, हामीले मात्रै होइन नि त।
हो नि, त्यही अवस्थाबाट आएको हामी पनि
त्यही भएर हजुर त्यही अवस्थाबाट आउनुभएको भएर त्यो अवस्थालाई चाहिँ अब के भने त्यसलाई चाहिँ माइनस गरिदिनु पर्यो।
माइनस गर्नु। अब यसमा हजुरले भनेको कुरामा चाहिँ म थोरै थप्न चाहन्छु।
हजुर हुन त खासै हामीलाई बोल्न त आउँदैन होइन, भए पनि।
के छ भन्दाखेरि यही दुःख यति बोल्नु भनेकै ठुलो कुरा हो। यो पनि गाउँले परिवेशमा बसेर यति बोल्न जानु, बोल्न हिम्मत गर्नु ठुलो कुरा हो। अब हामीले जुन चाहिँ अब 10 वर्षमा मैले चाहिँ हस्पिटलमा काम गरेँ नि, सरकारी अस्पतालमा हो भने बिरामीको लाइन हुन्छ।
कुनबाट आउनुभएको हो, कुनबाट?
हामी श्रम संस्कृति पार्टीबाट
होइन हस्पिटल चाहिँ हजुरको?
हस्पिटल 4 महिना भयो मैले छोडेको, 4 महिना भयो छोडेर के अरे हस्पिटलको जागिर चाहिँ छोडेको, काम चाहिँ छोडेको होइन।
ए ए यसको लागि त छोड्न पनि पर्यो होइन।
किनकि यसरी लाग्न त सकिँदैन। बिरामी हस्पिटलमा चाहिँ कराइरहेको हुन्छ, आया आया भनिरहेको हुन्छ, यहाँ चाहिँ आएर यसरी गर्नु त मिल्दैन। मैले मेरो नैतिकताले दिँदैन, त्यही भएर मैले त्यो छोड्नै पऱ्यो होइन, जागिर चाहिँ छोड्नु पऱ्यो, तर बिरामीको उपचार गर्न छोडेको चाहिँ होइन है। अब त्यो भन्दै गर्दाखेरि अब जुन हस्पिटलमा, सरकारी अस्पतालमा जुन लाइन अनि उनीहरूलाई चाहिँ समयमै सुविधा दिन नसक्ने होइन, ढिलो हुने, सुविधा दिनको लागि ढिलो हुने जुन समस्या छ, अनि त्यही समस्या बोकेको मान्छे प्राइभेटमा गयो भने त्यो उपचार हुने, पैसा चाहिँ टन्नै असुल्ने हो।
हजुर, पैसा चाहिँ टन्न लिने।
यो समस्या हो कि होइन त?
हो
सबैले तिर्न सक्छ होला?
हो नि।
सक्दैन। त्यसको समाधानको लागि मेरो उम्मेदवारी हो क्या। त्यति मात्र होइन कि त्यसको विकल्पको रूपमा के छ भन्दाखेरि जुन हामीले अघि यहाँ गाउँघरमा गऱ्यौँ नि, यो त सबैले गर्न सक्ने रहेछ नि त, किन अरू डक्टरले चाहिँ नगरेको होला त?
ए डक्टर,
किनकि हस्पिटलमै खाली बसेर राखेर पनि कुर्सीमा बसेर के अरे कुर्सीमा खुट्टा पल्टाएर बसेको होला। किन भन्दाखेरि हामी अल्छी भयौँ कि, डक्टर मात्र अल्छी होइन, सबै नेपाली अल्छी भयो, काम गर्न खोज्दैनन् हो, त्यसले गर्दाखेरि समस्या भएको हो।
फेरि आज मात्रै भएर फेरि पैसा हराउनु भयो नि।
अब हामी काम गर्नुपर्छ र काम मात्र होइन कि हप्ताको एक दिन यसरी श्रमदान पनि गर्नुपर्छ, जानेको काम चाहिँ समाजमा दान पनि गर्नुपर्छ, अनि पो एकअर्काको आत्मीयता जोडिन्छ भन्ने हिसाबमा हामी अगाडि बढ्यौँ।
अब अहिलेसम्म जतिजना अब बुढापाकाहरू हुनुहुन्छ नि त, उहाँहरू पनि दिक्क मानेर अब कसलाई भोट हाल्ने, जसलाई भोट हाले पनि यत्रो वर्ष हाम्रो अब
तर बोल्नै आउँदैन कि
केही पनि नहुने रहेछ नि।
अवस्था पुगिसक्यो, केही नहुने रहेछ, अब हामी कसैलाई पनि भोट दिँदैनौँ, त्यो अवस्थामा त्यो
बोल्नु र बोल्न त
मेन्टालिटीमा
मेन्टालिटी भइसक्यो क्या। अब कसैले राम्रो गरेको नदेखिसकेपछि त सुविधा केही छैन, बाटो हेर्दा कतिलो छैन, यत्रो वर्ष भइसक्यो, अलिकति गाह्रो हुन्छ नि त। अब हरेक अब हस्पिटल हजुर डक्टर हुनु भएको कारणले गर्दा हस्पिटल रिलेटेड कुरा
हजुर साहब सबै यहाँ आओस् भन्नको लागि हजुरले तपाईँले समस्या समस्याहरूको बन्द
भनेपछि उहाँ
गरौँ न होइन, त्यसमा पनि अब गयो
तब हजुर एक्लै, हजुर
यो लिएर उठ्नु भएको हो।
इमर्जेन्सीमा कहिलेकाहीँ त बुढो बाउ बुढो हजुरबाउहरू लिएर जानुपर्छ, औषधि लिन ल यो औषधि लिएर आउनु भनेर भन्नुहुन्छ, गयो।
हजुर एक्लैको लागि उहाँदेखि उहाँ आउनुहुन्न। तपाईँहरू धेरै ग्रुप भएपछि त्यस्तोको लागि आउनुहुन्छ, त्यसको लागि समूह चाहियो क्या हजुरको।
कुनै बेला त कस्तो भने
अनि बल्ल आउनुहुने हो।
जहाँ पनि समूहकै ऊ त हो नि।
के भन्छ, आइसियुमा राखेको बिरामीलाई पनि लाइन बसेरै लिनुपर्छ तपाईँ, त्यो हुन्छ क्या।
हो,
त्यस्तोहरू चाहिँ नहोस्, अलिकति सुविधा होइन, माथि उठ्नुहोस्, राम्रो गर्नुहोस् होइन।
अनि फोन गर्नुभएपछि उहाँले आउनुहुन्छ। अनि यहाँ के सामाजिक कामहरू गर्नुपर्ने यताउता छ भने पनि हामी पनि एक्टिभ भइदिन्छौँ।
आफ्नो सत्तामा पुग्यो भन्दैमा म पुगिहालेँ, म ठाउँमा पुगिहालेँ, अब मलाई कसैको मतलब छैन होइन, त्यो टाइपको चाहिँ नहोस् होइन।
डाक्टर मात्रै होइन नि, अरू के बनाउनु छ यताउता छ भने पनि हामी सघाएर सघाइदिन्छौँ नि हजुरहरूलाई।
डक्टर साहब हजुरलाई धेरै धेरै शुभकामना होइन, राम्रो गर्नु होइन,
शुभकामना मात्र कि
भोट पनि
भोट पनि दिन्छौँ हामी, भोट पनि दिन्छौँ।
लाग्नु पनि हुन्छ कि अब थाहा हुन्छ, अनि त्यसपछि हामी कस्तो मान्छे भने बल्ल थाहा हुन्छ लागिसकेपछि।
अब
किन भन्दाखेरि जबसम्म तपाईँले
होइन, राम्रै ग्रुपबाट लिनुभएको छ, राम्रो छैन फेरि।
खोला सफा हो कि फोहोर हो भनेर बुझ्नको लागि त्यो खोलाको पानी त छोएर हेर्नु पऱ्यो नि होइन?
होइन होइन, अहिले त धेरै कुराहरू बुझिसक्यौँ क्या, पहिला जस्तो छैन क्या। अब त धेरै कुरा अब कसैले केही नगरिदिएपछि अब चाहिँ एकचोटि के अरे तपाईँहरूलाई पनि चान्स दिनुपर्छ, युवालाई चान्स दिनुपर्छ भनेर सबैजना
तपाईँ
हजुरको नाम
लागि परेको छ नि त।
पनि युवती हो नि त,
म पनि युवा नै हो होइन। हजुरहरू अघि अघि उयो गर्नु, हामी पछि पछि डोरिँदा नि के भन्छ
होइन? सँगै जाने हामीसँग। किन भन्दाखेरि अब यो ठाउँलाई नेतृत्व गरेर अगाडि बढ्नको लागि चाहिँ टिक्दैन भनेर भन्छ नि होइन?
महिलामा एकचोटि हुन्छ कि पन्चायतमा एकचोटि हुन्छ कि उहाँलाई बोलाएर
त्यो सुन्नु भएको छ नि? हो, टिकाउनु पर्यो भने सबै राम्रो मान्छे एक ठाउँमा चाहिँ जुट्नुपर्छ कि कसो हो?
बा अरू पनि धेरै कुराहरू छन् यसमा, म हजुरसँग बिस्तारै बिस्तारै कुरा गर्ला अहिले।
होइन। सही हो,
सही हो। त्यसो भए सङ्गठनमा जोड्नुहुन्छ?
जोडिन्छ, भोट हजुरलाई नै आउँछ।
ल, धन्यवाद।
फोन नम्बर चाहिँ लिएर राख्नुहोस् त्यहाँ डाक्टर साहबको।
तपाईँको नम्बर दिनु ल। यो शान्ता थापा होइन तपाईँ?
हजुर, 98 ठिक छ।
प्रेसर ठिक छ, त्यो ठिक छ, मैले नचलाउनु औषधि लेखिदिएको छु, तपाईँको नम्बर लिन्छु ल।
होइन, युवा चान्स सबैले हेर्नु भएको छ। अब यहाँ हामीले हेर्ने भनेको एउटा घन्टी एउटा माटो हो। अब कोहीले माटोमा हाल्नुहुन्छ, घन्टीले हाल्नुहुन्छ कोहीले होइन। अनि भन्नुपर्दा होइन, अरूले चाहिँ अब हाल्दैनौँ हामी, भन्नुपर्दा हाल्दैनौँ।
जस्ट दुइटामा अब
काम गर्ने पार्टीले दिनु पर्यो।
किनभने हालेर जितायौँ न जितन्जेल नहालन्जेल चाहिँ उहाँहरूले म्याउ गर्नुभयो, तर जितेर जानुभयो उहाँहरूले हाम्रो ठाउँमा फर्केर आउनु भएन।
9847
ए
पुरानो पुरानो
पुरानो मान्छे, त्यो पुरानो पार्टी त हामी हाल्दै नहाल्ने, अब त नहाल्ने हामी, बडो हाल्दै नहाल्ने, पुरानो पार्टी चाहिँ नहाल्ने।
ए पुरानो पार्टीलाई चाहिँ नहाल्ने, वाक्का दिक्क भयो। हजुरको चेक भइसक्यो? ए भएको छ।
भइसक्यो, याद सुन्दैछु।
अनि पुरानो पार्टीले चाहिँ लौ
ए ए उहाँको त्यो कार्ड खोइ कार्ड।
प्रेसर भयो तपाईँको?
यहाँ सुन्नु दिदी, मासु भात खुवाउँछु, सारी दिन्छु भन्न आयो भने के भन्नुहुन्छ?
हजुर, ए मासु भात नखाने हामी,
पुरानो पार्टीले त्यो भन्न आउँछ?
तर छैन हामीलाई त्यो छैन। हामीलाई आउँदै आउँदैन, बाँड्ना त खाइदिन्थेँ म त, हाल्दिनँ खाइदिन्थेँ, होइन
त्यो चाहिँ हो, खाइदिने नहाल्ने हो, त्यो चाहिँ ठिकै छ।
खाइदिनँ नहाल्ने म त। सोध त
तर खाने उही उल्टेर लाग्दियो भने त फेरि समस्या हुन्छ।
आमा तपाईँको प्रेसर पनि ठिक छ, सुगर पनि ठिक छ है, आत्तिनु पर्दैन। तपाईँहरू जस्तो गाउँमा बस्ने मान्छे सिटीमिटी रोग पनि लाग्दैन है।
सुगर त त्यो त म त भारी बोकेर आएको, गनाएको नि होला।
त्यही त हो, त्यही त, पसिना बगाउने मान्छेले रोग लाग्दैन है। ल हेर्नु, अनि त्यसपछि यता हेर्नु त,
यहाँ हेर्नुहोस् हेर्नुहोस्,
ल भन्नुहोस्
यो बिर्सिनुहुन्न है।
साग अलि बेसी खानु।
धन्यवाद, thank you.
ल, विजय होस् होइन,
डक्टर
अम्माम
जित्यो भने
जित्यो होइन जित्नु पर्यो।
स्याच्याङना डाब लान सोल्जोजी।
घर घरमा आएर उपचार गर्ने चाहिँ वातावरण बनाउँछ, डक्टरहरूलाई चाहिँ खटाउँछ
तपाईँहरूको लक्ष्य भनौँ न होइन।
है।
Thank you.
हस्, धन्यवाद।
राम्रो होइन, राम्रो काम गर्नेलाई त होइन सधैँ सपोर्ट।
अब यहाँले जुनै पनि ठाउँ भने अहिले दुईवटा छ कि, एउटा घन्टी एउटा माटोलाई मात्रै उ छ यहाँ अहिले।
महिनामा एकचोटि स्वास्थ्य शिविर राख्ने। स्वास्थ्य शिविर मात्र होइन त, परामर्श पनि त छ नि।
अब अरू त होलान् होलान्। अब अहिलेको युवाहरू भनौँ न, हामीसम्म चाहिँ हामी चाहिँ
मान्छेले परामर्श ठुलो हुन्छ क्या, उपचारै भन्दा पनि
उहाँ जतिको युवा पाउनुहुन्न क्या, हामी पनि पैसाको लागि पछि परेर हिँड्ने होइनौँ, आफ्नो काम बन्द गरी गरी उहाँलाई
ठुलो फाइदा हुन्छ।
होइन होइन।
जिताउनु पर्छ भनेर चाहिँ हिँडिरहेको छौँ, त्यो निस्वार्थ भावले।
त्यो हिसाबले चाहिँ हजुरले हेर्नुपर्ने हुन्छ क्या त्यो हो।
हामीसँग त एकदम विश्वास गर्ने हामी त एकदमै हो।
धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद। आफ्नो पसल बन्द गरेर आउनु भएको छ।
अनि त्यति।
नुन पनि खानु पर्ने।